हेलो गाइस, सशस्त्र प्रहरी बलमा हजारौंको सङ्ख्यामा जब भ्याकेन्सी खोलेको छ। आज यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरू, आजै जब भ्याकेन्सी खोलेको छ र तपाईँले अप्लाई गर्ने डेट भन्दाखेरि तपाईँको आजदेखि तपाईँको एक महिनासम्म तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको जवानदेखि लिएर तपाईँको इन्सपेक्टरसम्मको लागि भ्याकेन्सी खोलेको छ र भ्याकेन्सी भन्दाखेरि तपाईँको धेरै सङ्ख्यामा, धेरै सङ्ख्या भन्दाखेरि तपाईँको हजारभन्दा पनि प्लसको सङ्ख्यामा तपाईँको जब भ्याकेन्सी खुलेको छ। विभिन्न पदको लागि, जवानको लागि, इन्सपेक्टरको लागि, त्यसमा तपाईँको विभिन्न किसिमको तपाईँको जति पनि सशस्त्र क्याम्पमा रहने जति पनि तपाईँको कर्मचारीहरू हुन्छन् जुन जुन पदमा, त्यो सम्पूर्ण तपाईँको पदमा तपाईँको इन्सपेक्टरदेखि सम्पूर्ण पद तल्लो पदमा जति पनि भ्याकेन्सी खोल्छन् सम्पूर्णको लागि भ्याकेन्सी खोलेको छ। आज म तपाईँलाई यस भिडियोमा यो भ्याकेन्सीहरू कुन कुन रहेको छ, तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ, तपाईँको उमेर कति हुनुपर्ने हुन्छ, तपाईँ स्टडी कति गरेको हुनुपर्ने हुन्छ, तपाईँलाई के के इम्पोर्टेन्ट डकुमेन्टहरू के के चाहिन्छ, सम्पूर्ण कुरोको बारेमा तपाईँलाई यस भिडियोमा सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईँलाई यसमा अप्लाई कसरी गर्न सक्नुहुन्छ, तपाईँको डकुमेन्टहरू के के चाहिन्छ यो भनिदिन्छु। त्यसपछि तपाईँको भ्याकेन्सी देखाउने तर्फ म तपाईँलाई लग्न गइरहेको छु। सबभन्दा पहिला तपाईँले यसमा अप्लाई गर्दै हुनुहुन्छ भने यदि तपाईँको ब्याचलर गर्नुभएको छ, यदि तपाईँको एज तपाईँको 24 वर्षभन्दा तपाईँको कम छ भने तपाईँ इन्सपेक्टर लेभलको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले प्लस टू गर्नुभएको छ, यदि तपाईँको एज तपाईँको यदि 23 वर्षभन्दा कम छ भने तपाईँले सही लेभलको वा तपाईँको जुन प्लस टू लेभलको हुन्छ त्यो लेभलको तपाईँले अप्लाई गर्न सक्नुहुन्छ असै लेभलको। यदि तपाईँले 8 क्लास वा एसईमा मात्र पास गर्नुभएको छ, यदि तपाईँको 18 वर्षदेखि 23 वर्षको यदि उमेर छ, 22 वर्षको बिचमा उमेर छ भने तपाईँले जवान लेभलको अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँले अप्लाई गर्दाखेरि तपाईँको आवश्यक सर्टिफिकेट भन्दाखेरि त तपाईँको सिटिजनसिप, तपाईँको नागरिकता, तपाईँको सर्टिफिकेट, तपाईँले जति स्टडी गर्नुभयो त्यो सर्टिफिकेट, त्यसको साथसाथै तपाईँको 5 प्रति फोटो आवश्यक हुन्छ। र 5 प्रति फोटोको साथसाथै तपाईँको यदि आदिवासी, जनजाति, दलित यी चिजमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई त्यो चिज पनि तपाईँले प्रमाणित गरेको हुनुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका लागि साथीहरू तपाईँको नजिकको तपाईँको चाहिँ सशस्त्र क्याम्प कहाँ छ, यदि तपाईँको नजिकको सशस्त्र क्याम्प तपाईँको जहाँ पर्छ म तपाईँको सम्पूर्ण लिस्ट देखाइदिन्छु। यदि तपाईँको त्यो लिस्टमा तपाईँको नजिकमा तपाईँको जहाँ तपाईँको सशस्त्र क्याम्प पर्छ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका लागि तपाईँले एउटा त्यहाँ वेबसाइट दिएको छ, म तपाईँलाई त्यो वेबसाइट देखाइदिन्छु। वेबसाइटमा गएर तपाईँले एउटा फर्म डाउनलोड गर्नुपर्ने छ। फर्म डाउनलोड तपाईँ गर्नका लागि तपाईँले गर्नुहोला र कुनै साइबर, कुनै कम्युनिकेसन वा जहाँ प्रिन्टरको सुविधा छ तपाईँले त्यहाँ त्यो फर्म निकाल्नुहोला। फर्म निकाल्नुहुन्छ भने तपाईँले हातले त्यो फर्म फिलअप गरेर तपाईँले आफ्नो फोटो टाँसिकन सम्पूर्ण डकुमेन्ट पेस गरिकन र तपाईँको जहाँ नजिकको तपाईँको सशस्त्र क्याम्प रहेको छ, यदि तपाईँको त्यहाँ तपाईँको उपयुक्त छ भने यदि तपाईँले त्यहाँ गएर आफ्नो फर्म तपाईँले बुझाउन सक्नुहुन्छ। आउनुहोस्, भ्याकेन्सीहरू के के रहेको छ, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा म तपाईँलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु। सम्पूर्ण विज्ञापन तपाईँलाई यसै भिडियोमा देखाउन गइरहेको छु। साथीहरू, च्यानलमा नयाँ आउनु च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुको साथसाथै बेल आइकन दबाउन नभुल्नु। यस्तै किसिमको नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारी तपाईँले यस च्यानल।
सशस्त्र प्रहरी बलमा हजारौंको सङ्ख्यामा जब भ्याकेन्सी खुलेको छ र कुन पदको लागि कति भ्याकेन्सी रहेको छ र तपाईँले कति स्टडी गरेकोले अप्लाई गर्न सकिन्छ र तपाईँले कुन कुन कार्यालयमा अप्लाई गर्न सक्नुहुन्छ, तपाईँको उमेर कति चाहिन्छ र तपाईँको भ्याकेन्सी कुन कुन पदको लागि खुलेको छ यसको बारेमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट यो सूचना निस्केको छ कि नयाँ भर्ना सम्बन्धी सूचना रहेको छ। प्रथम पटक प्रकाशित मिति 2078 5 महिना 11 गते। यो तपाईँको आज भर्खरै तपाईँको यो सूचना आएको छ सशस्त्र प्रहरी बलको जब भ्याकेन्सीको बारेमा। सशस्त्र प्रहरी बल नेपाल रिक्त रहेको साधारण समूह र साधारण उपसमूह तर्फ निम्न पदहरूमा खुल्ला प्रतियोगितामा पदपूर्तिका लागि देहा बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयमा दस्तखत फारम बुझाउन सकिने गरी दस्तखत आह्वान गरिन्छ। यदि तपाईँले सशस्त्र प्रहरी बलमा तपाईँले कुनै पनि यदि तपाईँले पोजिसनमा तपाईँले यदि भ्याकेन्सी अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई रु 10 को टिकट तपाईँलाई आवश्यक पर्ने हुन्छ। त्यसमा तपाईँले फर्ममा टाँस्नु पर्ने हुन्छ। अब दस्तखत लिने मिति, तपाईँको दस्तखत कहिलेदेखि हुन्छ भन्दाखेरि 2078 5 महिना 11 गतेदेखि तपाईँको खुल्ला गरिएको छ। तपाईँले 2078 5 महिना 11 गते तपाईँ 11 गते 10 बजेदेखि तपाईले 2078 6 महिना 10 गतेसम्म लगभग लगभग तपाईको एक महिना टाइम छ। एक महिनामा तपाईले कुनै पनि तपाईले सशस्त्र प्रहरी बल यहाँ त्यो लिस्ट दिएको छ, त्यो तपाईलाई नजिक पर्ने सशस्त्र प्रहरी क्याम्पमा गएर तपाईले भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ। तपाईले 10 बजेसम्म तपाईले अफिस पुग्नुपर्ने हुन्छ र 10 बजे अफिस पुग्नुहुन्छ भने तपाईले आफूलाई नजिक पर्ने सशस्त्र प्रहरी बलको जहाँ अफिस रहेको छ यहाँ तपाईको यदि त्यो लिस्ट नेम लिस्ट छ भने यदि तपाईको त्यहाँ पर्छ भने तपाई त्यसमा भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ सम्पर्क मिति हेर्न सक्नुहुन्छ। सम्पर्क मितिमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक मिति 2078 5 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हालचोकमा। त्यस्तै तपाईको सशस्त्र प्रहरी सहायक निरीक्षक मिति 2078 6 महिना 13 गते 11 बजे दस्तखत फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा। त्यस्तै रहेको छ सशस्त्र प्रहरी जवान मिति 2078 6 महिना 13 गते 11 बजे दस्तखत फारम दर्ता गरेको सम्बन्धित कार्यालयमा। त्यस्तै रहेको छ दस्तखत प्रहरी परिवार विभिन्न ट्रेड मिति 2078 6 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा। अब तपाईको कुन पदको लागि भ्याकेन्सी कति खुलेको छ तपाईले हेर्दाखेरि यहाँ रहेको छ आवश्यक पद सङ्ख्या सशस्त्र प्रहरी निरीक्षक, यसमा तपाईको खुल्लामा 40वटा खुलेको छ र तपाईको यहाँ तपाईको अशक्तको लागि एउटा, त्यसै तपाईको महिलाको लागि तपाईको 7वटा, आदिवासी र जनजातिको लागि तपाईको 11वटा, मधेसीको लागि 9वटा, दलितको लागि 5वटा र पिछडिएको क्षेत्रको लागि 2वटा गरी तपाईको जम्मा तपाईको यहाँ 75वटा तपाईले भ्याकेन्सी खुलेको छ सशस्त्र प्रहरी निरीक्षकमा। त्यस्तै रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकमा तपाईको खुल्लामा तपाईको 73वटा, त्यसै तपाईको अशक्तमा तपाईको 2वटा, महिलामा तपाईको 13वटा र आदिवासी जनजातिमा 20वटा, मधेसीमा तपाईको 17वटा, दलितमा तपाईको 9वटा, पिछडिएको क्षेत्रमा 3वटा र जम्मामा तपाईको 137वटा। त्यस्तै तपाईको सशस्त्र प्रहरी जवानमा रहेको छ खुल्लामा तपाईको 407वटा र अशक्तमा तपाईको 8वटा, त्यस्तै महिलामा तपाईको 68वटा, आदिवासी जनजातिमा तपाईको 102वटा, मधेसीमा तपाईको 95वटा, दलितमा 51वटा र पिछडिएको क्षेत्रमा तपाईको 17वटा, जम्मा गरेर तपाईको 755 जनाको तपाईको भ्याकेन्सी खुलेको छ सशस्त्र प्रहरी जवानमा। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईको सशस्त्र प्रहरी जवानको तपाईको कमा सशस्त्र प्रहरी परिवार मान्छे, सशस्त्र प्रहरी परिवार परिचय, सशस्त्र प्रहरी परिवार परिचय, त्यस्तै तपाईको सशस्त्र प्रहरी परिवार तपाईको सूचीकार, कुर्नीकार, केसकर्ता मान्छे र सशस्त्र प्रहरी परिवार चककर्मी, सशस्त्र प्रहरी परिवार माली, यी चिजहरूमा पनि भ्याकेन्सी खुलेको छ। त्यस्तै सशस्त्र प्रहरी तपाईँ कुकको लागि वा केस काट्नेको लागि, भान्सा पकाउनका लागि र तपाईको सम्पूर्णको लागि तपाईको भ्याकेन्सी यसमा तपाईको भिन्नै भिन्नै कोटा रहेको छ। जस्तै तपाईको यहाँ सशस्त्र प्रहरी परिवारको लागि तपाईको 46वटा तपाईको रहेको छ। त्यसै तपाईको सशस्त्र प्रहरी परिवारको लागि 8वटा, सशस्त्र प्रहरी परिवार कुचीकारको लागि 7वटा, सशस्त्र प्रहरी परिवार सूचीकारको लागि 4वटा, सशस्त्र परिवार चकमनीको लागि 2वटा, यो तपाईको खुल्लामा रहेको छ। र तपाईको अझै तपाईको यहाँ हेर्न सक्नुहुन्छ 14वटा, 13वटा, 7, 4, 2वटा, जम्मा तपाईको परिवार सङ्ख्या तपाईको यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यी पदमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब म कुरो गरौँ तपाईको यहाँ दस्तखत फारम बुझाउने स्थानहरू कहाँ कहाँ रहेको छ भन्दाखेरि दस्तखत फारम बुझाउने स्थानहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। साधारण समूहमा तपाईको साधारण समूह उपतर्फ सशस्त्र प्रहरी निरीक्षक पदको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक र शम्भु काठमाडौँ। यहाँ सम्पर्क मिति पनि देखाउँछ, तपाईले कल गरेर पनि सोध्न सक्नुहुन्छ, तपाईले कन्ट्याक्ट नम्बर पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ यहाँ। त्यस्तै तपाईको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाराहा बरहिनी मुख्यालय पक्ली सुनसरी। त्यस्तै तपाईको सशस्त्र प्रहरी बल नेपाल 2 मा छिन्मस्ता बहिनी मुख्यालय बर्दिवास महोत्तरीमा।
त्यस्तै सशस्त्र प्रहरी नेपाल 3 मा तपाईको गरिमाई बहिनी मुख्यालय मकवानपुर। त्यस्तै तपाईको सशस्त्र प्रहरी बल नेपाल 4 मा तपाईको मुक्तिनाथ बहिनी मुख्यालय पोखरा कास्की। त्यस्तै तपाईको रहेको छ सशस्त्र प्रहरी बल नेपाल 5 मा विद्या बस्नी बहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु। त्यस्तै तपाईको रहेको छ तपाईको यहाँ सुर्खेत, त्यस्तै रहेको छ कैलाली, यी चिजहरूमा रहेको छ। त्यस्तै साधारण समूहमा तपाईको रहेको छ शम्भु काठमाडौँ, पक्ली सुनसरी, बर्दिवास महोत्तरी, पोखरा कास्की र तपाईको यहाँ चन्द्रोदा कपिलवस्तु, बाङ्गे सेमल सुर्खेत र अरिया कैलाली, यी ठाउँहरूमा तपाईले सशस्त्र प्रहरी तपाईको सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसै तपाईको सशस्त्र साधारण समूहतर्फ तपाईको उपसमूहतर्फ सशस्त्र प्रहरी जवानको लागि यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ, सुनसरी, बर्दिवास, महोत्तरी, पोखरा, कास्की, कैलाली, पश्चिम नवलपरासी र नौबस्ता बाँके, यी ठाउँहरूमा तपाईले सशस्त्र प्रहरी बल नेपालको तपाईको जुन जनपदको लागि जसलाई सशस्त्र उपसमूहतर्फ सशस्त्र प्रहरी जवानको लागि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ कन्ट्याक्ट नम्बर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हालचोक शम्भु काठमाडौँको फोन नम्बर पनि यहाँ रहेको छ। अब तपाईको आवश्यक न्यूनतम योग्यताहरू के के छ भन्दाखेरि विज्ञापन प्रकाशित मितिको दिन 21 वर्ष पुरा भई 25 वर्ष नआएको तपाईको एज 50, तपाईको एज 21 वर्ष हुनुपर्ने हुन्छ। 21 वर्ष पुरा भई तपाईको 25 वर्ष नआएको हुनुपर्ने हुन्छ। त्यस्तै तपाईको नेपाली नागरिकता हुनुपर्ने हुन्छ तपाईसँग। शैक्षिक योग्यता तपाईको भन्दाखेरि तपाईको कुनै पनि तपाईको एसईई वा +2 लेभल वा त्योभन्दा माथि तपाईले अध्ययन गरेको हुनुपर्ने हुन्छ। त्यस्तै तपाईको पुरुषको लागि कम्तीमा तपाईको 5 फिट 2 इन्ची तपाईको हाइट चाहिन्छ भने महिलाको लागि तपाईको 5 फिट उचाइ भएको हुनुपर्ने हुन्छ। पुरुषको लागि तपाईको कम्तीमा 50 केजी हुनुपर्ने हुन्छ, महिलाको लागि 42 केजी हुनुपर्ने हुन्छ। पुरुषको हकमा छाती नफुलाई कम्तीमा 31 इन्च र फुलाई तपाईको 33 इन्च हुनुपर्ने हुन्छ। आँखा -2+ वा 2 भन्दा कम कमजोर नभएको हुनुपर्ने हुन्छ र तपाईको प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको हुनुपर्ने हुन्छ। त्यसै तपाईको नैतिक पदमा देखिने फौजदारी कुनै पनि तपाईको यदि आरोपमा तपाई यदि जेल जानुभएको छ वा तपाई कुनै पनि तपाईको अन्य तपाईको काम यदि कुनै यदि तपाईले बिगारेर तपाईले जेल जानुभएको छ भने तपाईले पाउन सक्नुहुन्न। यदि तपाईले कुनै पनि आतङ्कवादी सङ्गठनमा हुनुहुन्छ भने तपाईले पाउन सक्नुहुन्न र यी चिजहरूमा तपाईले ध्यान दिनुपर्ने हुन्छ। अरू तपाईको केही छैन। अब तपाईको रहेको छ तपाईको यो तपाईको सशस्त्र प्रहरी निरीक्षकको लागि थियो र सशस्त्र प्रहरीको लागि तपाईको रहेको छ सेम रहेको छ 18 वर्ष पुरा भई 23 वर्ष नलागेको। त्यसमा तपाईको सशस्त्र प्रहरी निरीक्षकमा तपाईको +2 पास हुनुपर्ने हुन्छ र तपाईको सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि तपाईको 18 वर्ष पुरा भई 23 वर्ष ननागेको, शैक्षिक योग्यता +2, शैक्षिक योग्यता तपाईको +2 पास गरेको हुनुपर्ने हुन्छ। यो तपाईको जुन सशस्त्र प्रहरी निरीक्षकको लागि बेग्लै रहेको छ र सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि तपाईको बेग्लै रहेको छ। त्यसै तपाईको पुरुषको हकमा तपाईको त्यो 5 फिट 2 इन्ची र तपाईको महिलाको हकमा 5 फिट, त्यसै तपाईको केजी तपाईको 50 र तपाईको महिलाको हकमा तपाईको 42, यो सेम सेम रहेको छ। छाती पनि तपाईको सेम सेम रहेको छ, आँखाहरू र तपाईको बाँकी तपाईको सबै सेम सेमै रहेको छ। र त्यस्तै तपाईको सहायक प्रहरी सशस्त्र प्रहरी सहायक जवानको लागि विज्ञापन प्रकाशित मिति 18 वर्ष पुरा भई 22 वर्ष नआएको हुनुपर्ने हुन्छ। त्यस्तै तपाईको कम्तीमा तपाईले 8 क्लास पास हुनुपर्ने हुन्छ। र त्यसपछि तपाईको पुरुषको लागि कम्तीमा तपाईको 5 फिट 2 इन्ची तपाईको हाइट हुनुपर्ने हुन्छ। तपाईको तौल तपाईको अघि भनेको तपाईको हाइट वेट तपाईको सम्पूर्ण त्यही नै हुनेछ। यसमा तपाईको सहायक प्रहरी निरीक्षकमा तपाईको लगभग लगभग तपाईको यो इन्सपेक्टर सरह भयो। यसमा तपाईले ब्याचलर पास गरेको हुनुपर्ने हुन्छ। यसमा तपाईको +2 पास गरेको हुनुपर्ने हुन्छ। र यो तपाईको इन्सपेक्टर सरह तपाईको यो त्यसपछि तपाईको असहायक सरह।
त्यसमा यो भएको जवान सरहमा तपाईँको 8 क्लासभन्दा तपाईँको माथि जति पनि पढ्नुभएको छ तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। तर यसमा +2 पास गरेको हुनुपर्ने हुन्छ भने यसमा तपाईँको ब्याचलर पास गरेको हुनुपर्ने हुन्छ। र सशस्त्र प्रहरी परिचयको लागि तपाईँको सेम त्यस्तै त्यस्तै चाहिन्छ। यसमा तपाईँको त्यति नपढेको, तपाईँको कम्तीमा 8 क्लास पढेको पनि हुन्छ भने गर्नुभएको छ भने तपाईँले भइहाल्छ। र तपाईँले अब दस्तुर कुरो गर्दाखेरि सशस्त्र प्रहरी निरीक्षकमा तपाईँले अप्लाई गर्दाखेरि सशस्त्र प्रहरी निरीक्षकमा अप्लाई गर्दा तपाईँको इन्सपेक्टर सरहमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 1000 तपाईँको दस्तुर लाग्छ। र 1000 दस्तुर लाग्नको साथसाथै तपाईँको अझै एक्स्ट्रा आदिवासी, मधेसी, दलितहरूमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको 200 रुपियाँ तपाईँको जतिवटा तपाईँले प्लस एड गर्नुहुन्छ त्यतिवटा 200 रुपियाँ तपाईँलाई एड हुँदै जान्छ। सशस्त्र प्रहरी सहायक निरीक्षकका लागि तपाईँको यहाँ 300 रुपियाँ दिएको चार्ज र जतिवटा तपाईँले त्यसमा आदिवासी, जनजाति र मधेसीहरू एड गर्नुहुन्छ त्यति तपाईँको 60 रुपियाँ एक्स्ट्रा चार्ज लाग्दै जान्छ। त्यसै गरी सशस्त्र प्रहरी जवानको लागि तपाईँको 150 रुपियाँ चार्ज छ। र अरू पनि तपाईँको जति पनि आदिवासी जनजातिहरूमा तपाईँले यदि एड गर्नुहुन्छ भने तपाईँको 30 रुपियाँ चार्ज लाग्छ। र सशस्त्र प्रहरी परिचय टेटहरूको लागि तपाईँको 100 रुपियाँ मात्र चार्ज रहेको छ। जति अरू तपाईँले एड गर्नुहुन्छ तपाईँको 20 रुपियाँ तपाईँको चार्ज लाग्नेछ। त्यसको साथसाथै तपाईँको अब आवश्यक तपाईँको डकुमेन्टहरू भन्दाखेरि तपाईँको नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि एउटा चाहिन्छ। त्यस्तै तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको फोटो तपाईँको कान देखिने गरी तपाईँको 5 प्रति चाहिन्छ। त्यस्तै तपाईँको विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता तपाईँको डकुमेन्टहरू तपाईँको सर्टिफिकेटहरू एक एक प्रति फोटोकपी तपाईँको चाहिन्छ। र तपाईँ यदि इन्डियाबाट वा अरू देशबाट तपाईँले पढेर आउनुभएको छ तपाईँको इक्विभ्यालेन्ट गराएको हुनुपर्ने हुन्छ। आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रका लागि अप्लाई गर्नुहुन्छ भने त्यसको लागि तपाईँको आफ्नो वडाबाट र तपाईँको आफ्नो कार्यालयबाट तपाईँले त्यहाँ जहाँ नागरिकता बनाउनु भएको त्यहाँबाट तपाईँले प्रमाणित गरेर ल्याएको तपाईँको डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। र परीक्षाको विधि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँको शारीरिक परीक्षण हुन्छ, तपाईँको फिजिकल हुन्छ। र फिजिकलमा तपाईँको दौड धुप, रनिङ सनिङ, हाइट वेट हुन्छ। त्यसपछि तपाईँको शारीरिक तपाईँको जुन दौडधुप पास हुन्छ भने तपाईँको त्यसपछि तपाईँको सम्पर्क मिति हुन्छ। सम्पर्क मिति भइसकेपछि तपाईँको सम्पूर्ण चिज तपाईँको भइहाल्छ। सम्पूर्ण चिज भइसकेको छ भने तपाईँको हेल्थ चेकअप, तपाईँको जस्तै हेल्थ चेकअपहरू हुन्छ, यी चिजहरू तपाईँको भइहाल्छ भने त्यसपछि तपाईँको इक्जाम हुन्छ। तपाईँको यहाँ आइक्यू परीक्षा पूर्ण तपाईँको 50 मार्कको हुन्छ। लिखित परीक्षा तपाईँको त्यसपछि तपाईँको लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको नेपालीमा 50 मार्क, अङ्ग्रेजीमा 50 मार्क, सामान्य ज्ञानमा 50 मार्क, संविधान तथा कानुनमा तपाईँको 50 मार्क। तपाईँको यो तपाईँको सशस्त्र प्रहरी निरीक्षकको लागि रहेको छ। तपाईँको सेवा सम्बन्धी तपाईँको 100 मार्कको, तपाईँको सशस्त्र प्रहरी सहायक निरीक्षकमा तपाईँको नेपाली र अङ्ग्रेजी तपाईँको 100 मार्कको, सामान्य ज्ञान र आइक्यू तपाईँको 100 मार्कको र संविधान र सेवा तपाईँको 100 मार्कको। र तपाईँको यहाँ सशस्त्र प्रहरी जवानमा तपाईँको मात्र तपाईँको नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी तपाईँको 100 मार्कको सोधिन्छ बस। तपाईँको इन्सपेक्टरको पदको लागि तपाईँको नेपाली, अङ्ग्रेजी, सामान्य ज्ञान, संविधान तथा कानुन र सेवा सम्बन्धी तपाईँको यी क्वेसन सोधिन्छ भने तपाईँको सहायक निरीक्षकको लागि तपाईँको नेपाली, सामान्य ज्ञान र तपाईँको संविधान यी सम्बन्धी तपाईँको क्वेसन सोधिन्छ भने तपाईँको जवानको लागि नेपाली, अङ्ग्रेजी, गणित यी सम्बन्धी तपाईँको क्वेसन सोधिन्छ। अब तपाईँको अरू तपाईँको सेम त्यस्तै त्यस्तै रहेको छ। र फर्म यदि तपाईँले फर्म भर्न चाहनुहुन्छ भने तपाईँले सम्पूर्ण दस्तखत तपाईँको प्रहरीको नेपालको वेबसाइटमा उपलब्ध हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ। दस्तखत फारम सशस्त्र प्रहरी नेपालको वेबसाइटमा यतिमा डाउनलोड गरेर फोटोकपी गरेर आवश्यक कागजात राखी आफूलाई पाएक पर्ने तोकिएको सशस्त्र प्रहरी नेपालको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। यहाँ वेबसाइट दिएको छ र यो वेबसाइटमा तपाईँ गएर तपाईँले यही वेबसाइटमा जानुहुन्छ भने तपाईँले फर्म डाउनलोड गरेर त्यो फर्म फिलअप गरेर तपाईँले आफ्नो नजिक पर्ने तपाईँको सशस्त्र प्रहरी कार्यालयमा तपाईँले गएर बुझाउन सक्नुहुन्छ तपाईँको यो फर्म। र यो तपाईँको एकदम इजी छ। तपाईँले कतै साइबर वा कम्युनिकेसनमा गएर पनि तपाईँले यो फर्म निकाल्न सक्नुहुन्छ। तपाईँले डाउनलोड गरेर वा तपाईँ उसलाई भन्नुहुन्छ भने उसले निकालिदिन्छ। कुनै साइबर कम्युनिकेसनवालाले पनि यो निकालिदिन्छ। तपाईँले आफ्नो फर्म फिलअप गरेर फोटो टाँसेर डकुमेन्ट पेस गरेर नजिक पर्ने तपाईँको सशस्त्र प्रहरी क्याम्पमा गएर तपाईँले त्यहाँ बुझाउन सक्नुहुन्छ। र अरू तपाईँको सेम सेम त्यस्तै त्यस्तै रहेको छ। र साथीहरू, अझै कुनै चिजमा कन्फ्युज हुनुभएको छ, नबुझ्नु भएको छ भने तपाईँ कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई दिनेछु। र अझै तपाईँले यदि कुनै चिज यसको बारेमा सोध्नु छ भने मलाई कमेन्ट गर्नुहोला, फेरि म अगेन अर्को भिडियो बनाइदिन्छु। र आजको लागि यति नै, धन्यवाद, thank you so much, Jay Nepal.